यो जाजरकोट दरबार क्षेत्र हो। पूर्वतिर सेतो दरबार र पश्चिमतिर रातो दरबार रहेको क्षेत्र नै जाजरकोट दरबार क्षेत्र हो। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 3 साबिकको खलङ्गा गाविस वडा नम्बर 2 पिपल डाँडाको टाकुरोमा रहेका दुईवटा ऐतिहासिक दरबारहरू जाजरकोटका मात्र नभई कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य हुन्। उत्तरतिर अग्ला हरिया पहाडहरू, पश्चिमतिर प्राकृतिक छटाले भरिपूर्ण धार्मिक मालिका क्षेत्र, पूर्वतिर मनोरम सिस्ने हिमाल अनि दक्षिणतिर नागबेली स्वरूपमा बग्ने भेरी नदीको बीचमा रहेको खलङ्गाको टाकुरोमा अवस्थित भव्य सेतो दरबार र रातो दरबारसम्म पुग्ने रहर कसलाई नहोला। एकातिर ठाटी बजार, माथि थाप्ले, थाप्ले थाप्ले चौर अनि अर्कोतिर जुजुबारा, रामजानकी टोल, गैरीखाली अनि राणागाउँ जोडिएर दरबारलाई उभ्याएको झैँ देखिने सुन्दर आकृति अनि तल छेउमा लह लह पहेँलै भएर धान फलेको मनमोहक होलु जिउलासँगै रात दिन नथाकेर सुसाउँदै गुन्जिरहने रिसाङ खोला, दारू खोला र कोटखोलाको ध्वनि अनि खलङ्गाको छेउमै शान्त भएर बगिरहने विशाल भेरीको गुनगुन आवाज कति कर्णप्रिय। विक्रम सम्वत 1825 साल माघ महिनाको वसन्त पञ्चमीको दिनमा जग बसालिएको रातो दरबार जाजरकोटका 14औं राजा हरिशाहको पालामा पूर्ण रूपले निर्माण भएको बुढापाकाहरूको भनाइ छ। विपरीत दिशाबाट उफ्रिन लागेका सिंहको रोचक अनि आकर्षक आकृतिको द्वारको अवशेष पार गरेर यो दरबारमा पुग्न सकिन्छ, जहाँ अहिले जिल्ला समन्वय समिति र भूमि आयोगको कार्यालय रहेको छ। जाजरकोटका 11औं राजा बादशाहले जगतीपुरबाट जाजरकोटको राजधानी खलङ्गामा सारेपछि उनीपछिका राजाहरूले दरबार निर्माणको काम गरेको ऐतिहासिक दस्तावेजहरूमा उल्लेख गरिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय रहेको भवन नै जाजरकोटको सेतो दरबार हो। नेपाल सरकारले 3 वर्षअघि मुलुकका 100वटा प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये सूचीकृत गरेको यही सेतो दरबार जाजरकोटको मात्र नभएर सिङ्गो कर्णाली प्रदेशकै प्रमुख आकर्षक पर्यटकीय गन्तव्य हो। पुरातत्व विभागले समेत पुरातात्विक महत्त्वको सम्पदामा गणना गरेको यो दरबार जाजरकोट राज्यका 16औं राजा इन्द्रनारायण शाहका पालामा विक्रम सम्वत 1852मा निर्माण सुरु गरिएको र पछि यसलाई भव्य स्वरूप दिने काम पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका ज्वाइँ जाजरकोटका 20औं राजा नरेन्द्र विक्रम शाहले गरे। इतिहासमा लेखिए अनुसार भक्तपुरका कालीघाट नाक्चेलाई ल्याएर यो सेतो दरबारको निर्माणको काम भएको थियो। सुरुमा दक्षिणपट्टि 5 तले एक नाल सहित 4 नालको स्वरूपमा निर्माण भएको जाजरकोट दरबार विक्रम सम्वत 1990 सालको महाभूकम्प र 2050 सालको भूकम्पबाट क्षतिग्रस्त भएपछि पटक पटकको निर्माण कार्यबाट अहिले 3 तलामा सीमित भएको छ। वरिपरि 4 नालको बीचमा रानीहरूले नुहाउनका लागि कलात्मक धाराहरूसहितको पोखरीको स्वरूप अहिले अवशेषमा मात्र सीमित रहेको छ। विक्रम सम्वत 2029 सालमा दक्षिणपट्टिको मुख्य नाल भत्किएपछि 3वटा नालमा सीमित यो दरबार कला, इतिहास र सुन्दरताका दृष्टिले निकै भव्य र महत्त्वपूर्ण मानिएको छ। यो दरबारलाई सङ्ग्रहालयको रूपमा परिचित गराउनु पर्ने नेपाल पत्रकार महासङ्घ जाजरकोटका अध्यक्ष बालकुमार शर्मा बताउनुहुन्छ।
नमस्कार, म बालकुमार शर्मा, म नेपाल पत्रकार महासङ्घ जाजरकोटको अध्यक्ष। यो जाजरकोटको यो ऐतिहासिक दरबारलाई सङ्ग्रहालय बनाउने यो महाअभियानमा जुट्नुभएका साथीहरूलाई पहिलो कुरा त म हार्दिक धन्यवाद दिन चाहन्छु। जाजरकोटको यो एउटा ऐतिहासिक दरबार हो। यो दरबारसँग जोडिएका थुप्रै इतिहासहरू छन्। ती इतिहासहरूलाई सङ्कलन गरेर
22-24 राज्य रजौटाहरूमध्ये 22 राज्य अन्तर्गतको जाजरकोट राज्यको सत्ता सञ्चालन भएको यो दरबारमा उति बेलाका राजाहरूद्वारा प्रयोग गरिएका राजकीय तथा अन्य सामग्रीहरू अहिले यहाँ छैनन्। तत्कालीन नेपाल सरकारले राज्य रजौटा उन्मूलनको घोषणा गरेपछि राजाले यो दरबारमा बस्न छोडेका थिए। राजाका सन्तान तथा भाइ भारदारहरूले यहाँका सबै सामग्रीहरू लिँदा यो दरबार रित्तो भएको हो। जाजरकोट दरबार रित्तो भए पनि यसको पहिचान, इतिहास र महत्त्व निकै रोचक र गौरवपूर्ण छ। जिल्लामा भर्खरै स्थापना भएको जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको पहल र अगुवाईमा जाजरकोट दरबारलाई सङ्ग्रहालय बनाउने कुरा सकारात्मक भएको भेरी नगरपालिका वडा नम्बर 4 का पूर्व वडाध्यक्ष तथा ज्येष्ठ नागरिक खम्बजङ शाह बताउनुहुन्छ।
जुनसुकै कुरा पनि ऐतिहासिकको आफ्नै महत्त्व हुन्छ, यो दरबारको आफ्नै महत्त्व छ। तर दुर्भाग्यवश मलाई के दुःख लाग्छ भने एउटा भन्दाखेरि दरबारको रूपमा, ऐतिहासिक दरबारको रूपमा भनेर भनिन्छ, तर चाहिँ भित्र जाँदाखेरि एउटा जिल्ला प्रशासन कार्यालय चाहिँ रहेको पाइन्छ। तर यसको महत्त्व चाहिँ नबुझेको भनौँ भने पनि यसलाई दरबार ऐतिहासिक भनिन्छ। यदि महत्त्व बुझेको हो भने जिल्ला प्रशासन कार्यालय बेग्लै चाहिँ उचित स्थानमा राखेर यसलाई तत्कालीन अवस्थाका राजाहरूले प्रयोग गरेका, राजाहरूको पालामा चाहिँ मतलब ऐतिहासिक रूपमा भएका चाहिँ मतलब वस्तुहरू सङ्कलन अझै पनि सङ्कलन गरेको पाइँदैन।
विक्रम सम्वत 1825 साल माघ 7 गते जाजरकोटका राजा हरि शाह र गोर्खाका राजा पृथ्वीनारायण शाहका बीचमा नेपाल एकीकरण सफल बनाउन भारतको काशीस्थित मणिकर्णिका घाटको जलमा भएको धर्मसन्धिको विषय अनि सोही सन्धि अनुसार गोर्खाका राजा पृथ्वीनारायण शाह र उनका छोरा बहादुर शाहले सुरु गरेको नेपाल एकीकरण अभियानमा जाजरकोट राज्यका तर्फबाट गरिएको सबै सहयोग र योगदानहरू यही दरबारबाट गरिएको इतिहासमा पढ्न पाइन्छ। नेपाल एकीकरणका क्रममा पश्चिम क्षेत्रका सबै लडाइँहरूमा गोर्खाली सेनालाई सहयोग गर्न जाजरकोटी सेना यही दरबारबाट परिचालित भएको थियो। नेपाल एकीकरण लगायत सबै ऐतिहासिक लडाइँहरूमा जाजरकोट राज्य र जाजरकोटी सेनाको तर्फबाट नेतृत्व गर्ने राजा गजेन्द्र शाह र उनका पनातीहरू जुद्धदल शाह र वृखध्वज शाह पनि यही दरबारमा जन्मिएर हुर्किएका थिए। ऐतिहासिक र गौरवपूर्ण पहिचान बोकेको जाजरकोट दरबारको प्रचार प्रसार र संरक्षणका लागि यहाँ पहिले भएका सबै ऐतिहासिक वस्तुहरू खोजेर सङ्ग्रहालयको स्वरूप दिनुपर्ने र यसका लागि आफूहरू आवश्यक सहयोग गर्न तयार रहेको जिल्ला समन्वय समिति जाजरकोटका सदस्य खड्गबहादुर बुढा बताउनुहुन्छ।
सेतो दरबार जो अगाडि पनि मैले भने जिल्ला समन्वय समितिको दरबार र अहिलेको सेतो दरबार, यो मलाई लाग्छ नेपाल अधिराज्यभरि रहेका जो पाल्पा दरबार भयो, गोर्खा दरबारहरू छन्, त्यसपछि तपाईँको जस्तै काठमाडौँको हनुमान दरबार, पचपन्न झ्याले दरबारहरू जो छन् त्यसको कन्सेप्टमा बनाइएका यी दरबारहरूलाई हामीले त्यसको अनुपातमा हामीले जाजरकोट जिल्लाका यी दरबारहरूलाई हामीले त्यो ठाउँमा पुर्याउन सकेका छैनौँ, यसको संरक्षण पनि गर्न सकेका छैनौँ।
विश्वयुद्धमा 150 जना जाजरकोटी सेनाको सहभागिता, राजा रणबहादुर शाहकी छोरी दुर्गाकुमारी शाहसँग जाजरकोटी राजा देवनारायण शाहले गरेको वैवाहिक सम्बन्धका सबै कार्यहरू पनि यही दरबारबाट गरिए। यस्तै पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाकी दुई छोरीहरू दीर्घकुमारी र जगतकुमारीसँग जाजरकोटका राजा नरेन्द्र विक्रम शाहले एकै लगनमा गरेको विवाह पनि यही दरबारमा भयो। अर्का राणा प्रधानमन्त्री चन्द्र शमशेरसँग विवाह गरेकी जाजरकोटकी छोरी बालकुमारी शाह पनि यसै दरबार क्षेत्रमा जन्मेकी थिइन्। कर्णाली प्रदेशमै इतिहास, कला र गौरवको महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको यो जाजरकोट दरबारलाई जाजरकोटको समग्र पहिचान दिने माध्यम र जिल्लाको आर्थिक पर्यटन विकासको मुख्य स्रोत बनाउन जाजरकोट दरबार सङ्ग्रहालयको सोच आफूहरूले अघि सारेको जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका अध्यक्ष जनक केसी बताउनुहुन्छ। म जनक केसी, म जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान जाजरकोटको अध्यक्ष।
हजुरहरू यो जाजरकोट दरबारलाई सङ्ग्रहालय बनाउने अभियानमा हुनुहुन्छ। यो अभियानको उद्देश्यहरू के के हुन् नि?
अब यो जाजरकोट दरबारलाई हामी सङ्ग्रहालय बनाउने अभियानमा लागिरहेका छौँ र अभियान सुरुवाती चरणमा रहेको छ। खास गरी यो जाजरकोट दरबार को चाहिँ यसलाई चाहिँ जति पनि हामीले चिनेका छौँ, हामीले बुझेका छौँ, हामीले थाहा पाएका छौँ, यो कुरालाई दरबार सङ्ग्रहालय बनाउनका खास गरी दुईटा उद्देश्यका साथ हामी विक्रम सम्वत 1911 को नेपाल तिब्बत युद्धमा जाजरकोटी सेनाले नेपालका राजालाई सघाउन यही दरबारबाट जाजरकोटी सेना ताक्लाकोट पुगेर विजय प्राप्त गरेको थियो। किंवदन्ती अनुसार भोट अर्थात् ताक्लाकोटको लडाईँ जितेपछि विजय मनाउन जाजरकोटी सेनाद्वारा नाचिएको नाच नै ढिमेको चर्चित खाँडो नाच हो। त्यसैले खाँडो नाच जाजरकोटमा मात्रै नाच्ने गरिन्छ। जाजरकोट दरबार सङ्ग्रहालयबारे भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रकाश घरती। सन्
हाम्रो यो दरबार जाजरकोट जिल्ला र भेरी नगरपालिका र अहिले चाहिँ जिल्ला प्रशासन केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको जुन एउटा स्थल छ, यसलाई चाहिँ दरबार सङ्ग्रहालय बनाउने भन्ने जुन अभियान अगाडि बढेको छ र केही साथीहरूले अगाडि बढाउनु भएको छ, यसलाई सफल बनाउनको निम्ति भेरी नगरपालिका अत्यन्तै सकारात्मक छ। जस्तो।